हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। आज चाहिँ फेरि मेरो पतिदेवले कालो बंगुरको मासु लिएर आउनुभएछ है। अनि यहाँ छ खुन, यहाँ छ मासु, यहाँ आन्द्रा भुँडी पनि ल्याउनु भएछ आज चाहिँ। यो आन्द्रा भुँडी चाहिँ हल्का बफ्याएर परपरी भुटेर कोल्याम कोल्याम खाने हो। आज चाहिँ अलिक राम्रो छ जस्तो छ मासु। अस्तिको बिहिबारे हाटको चाहिँ अलिक ठिक थिएन हजुर। अनि यहाँ भात बसाएको छु मैले, भात हो। यहाँ छ मुन्टा र बोडी, आफ्नै बारीको मुन्टा, आफ्नै बारीको बोडी। हेर्नुहोस् है हजुर, अब म पकाउनु सुरु गर्छु। यहाँ चाहिँ आन्द्रा हल्का छुल्काउँछु, हर्दी र नुन लाएर छुल्काएको हो। हर्दी र नुनले यसको सबै फोहोर मैला फ्याँकिन्छ। अनि अलिअलि बाफिएपछि राम्रो पनि हुन्छ। यो चाहिँ आन्द्रा भुँडी हो। चोचेको मासु है हजुर, अब पकाउँछु। चोचे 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 हल्का हल्का मेथी, प्याज लाउँछु। मेरो चाहिँ घुँडा दुख्ने बिमारले गर्दा यो त्यसले जाने भएँ के र म एक दुई दिन ठिक भए जस्तो हुन्छ, फेरि एक दुई दिनपछि दुख्न थालिहाल्छ। अन्त धेरै उता र उता गरेर पनि होला, नगरौँ भने नहुने। मासु छ हजुर, धेरै काटेकै हजुर मैले मासु आज। मान्छे नधुइला तर हामीले।
मसलाहरू लगाएँ, अब भुटियो। एकछिन कुकरमा लाएर उसिन्नु पर्यो। बुढाबुढी आमाहरू हुनुहुन्छ, टोक्न सक्दैनन् उसिनेर। कुकरमा सिट्ठी लाउनु पर्यो, अनि रक्ती हाल्नु पर्यो। पछि यो चाहिँ सिट्ठी लाउँछु है हजुर। सिट्ठी लगाएपछि मजाले पाक्छ। मुन्टा पकाएको है हजुर, मुन्टा। यो चाहिँ पिठे भात पनि पाक्दैछ। यो पिठे भात हो। यहाँ मासु सिट्ठी लाउँदैछु, यहाँ भात पाक्यो, यो चाहिँ मुन्टा, मुन्टा पाक्छ अनि खाने। हेलो, नमस्ते।
हेलो अनि नमस्ते,
भोला शिव मुकबाङ भिडियोमा हजुरलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ घेरौँलाको तरकारी, मकैको भात, अनि सुँगुरको मासु, धनियाँ लाको चटनी टमाटरको, अनि सलादमा काँक्रा, अनि मुन्टा, अनि सुँगुरको मासु। यहाँ पकौडा छ है हजुर, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ मित्रहरू। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामीले चाहिँ अब मकै पनि थन्क्यायौँ, अब इनार पनि सक्न सक्न लागेको छ। भोलि नभए पर्सि त सक्छ होला इनार पनि खनेर। अनि हामी धानको बिउ राख्नेतिर लाग्छौँ, किनभने आज 21 गते होइन, 21 गते 22-23 गतेभित्रमा हामी बिउ राख्छौँ। बिउको निम्ति तयारी गर्नु छ धानको। ल साथीहरू, हामी खाना खान सुरु गर्छौँ। तपाईहरुले हामीलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग दीर्घायु, सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको निम्ति प्रार्थना गर्दछौँ। हामी सबैको कल्याण होस्, जय होस्, सुम्निमा पारुहाङले हाम्रो रक्षा गरून् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
रक्ती हालेको सुँगुरको मासु, रक्ती नहालेको यो चाहिँ
यो पनि पाकेको छ क्या त मजाले,
पाकेको छ होला।
फलात फुलुत भएको चाहिँ मलाई मन लागेको थियो। ल है त मित्रहरू, फर्सीको मुन्टासँग
हेर्नुहोस्, म त रक्ती हालेको मासु छ, मकैको भात।
पहिलो गाँस।
घर बेल्टारे कालो बंगुर है साथीहरू।
त अलि मिठो होला बनाउनु।
के मजाले है साह्रो जोगिएको त।
भातसँग चिसो पानीहरू खानु हुँदैन कि, यो बोसो त माथि पो आउँदो, भरे दिउँसो पनि धापेर चिसो पानी खायो भने
तातो पानी
तलबाट माथि पो बोसो त, पहिलो पहिलो त आउँदैन थियो।
रुबी राई कि के जाति राई, रुबी राई हो नि त त्यो नानी के मजाले त बसायो क्या। अब सब
म पाकेर बोसो
त्यो धान खाने के जाति चुइँ होइन के पो चोटेर कराउँदै
के भयो तिमीलाई? मुरै चिउरासँग मात्रै ठिक आउने रहेछ।
सकिएन है हजुर।
मकैको भात खाइदियो क्रस मुन्टा र मकैको भात एकै ठाउँमा लगाएर यहीँ लगाउँदा हुन्छ।
मित्रहरू, ल खानापिना हामीले खाइसक्यौँ। अस्तिको दिन हिजोको जुन धपेडी मकै थन्क्याउने, मकै भाँच्ने, ल्याउने त्यो धपेडीले हामीलाई अलिक ज्यानमा लखतरान पारेको छ। काम चाहिँ गरियो, तर हिजो आजको यो घाम गर्मीले अलिक साह्रो पार्यो साथीहरू। चखेवाको त्यो चिसो मसिनो पानीको भुवा जस्तै
घुसघुसे
हावा सिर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 ि,
जलजली
अनि त्यो कोठाभित्रको ओछ्यान अनि त्यो सिरक गुम्लुङ्ग ओढेर झ्यालमा अलिअलि देखिने गरिकन यतिखेर यो बेला सम्झेर ल्याउँदा साह्रै आनन्द लाग्छ चिसो। तर अब त्यहाँ बसेर खाने के गाह्रो छ, खाने फल्ने ठाउँमा बस्नै गाह्रो छ, बसेर शीतल पार्ने ठाउँमा खानेकुरै छैन। खालि यो तल बस्यो, क्यामेराको स्ट्यान्ड हल्लाइदिन्छ कुकुरको छाउराले हजुर। ल यस्तै हो जिन्दगी। तपाईँको चाहिँ नि हामीलाई जसो गरे पनि हुन्छ र जसो गरे पनि हुँदैन रहेछ। यो मन सधैँ असन्तुष्ट, सन्तुष्ट हुनै सकिँदैन रहेछ।
त्यो अहिले हेर्न, अहिले त्यहाँ
यसो अलिअलि हो कि हो कि जस्तो हुन्छ,
ल ल ल
तर पनि फेरि होइन जस्तै लाग्छ।
पिठा खान्छस् है, अहिले पिठा खान्छस्।
यस्तै छ साथीहरू। तर पनि हामी अब चाहिँ नि लाग्नै पर्छ, गर्नै पर्छ, जीवन चलाउनै पर्छ। कति आफ्नो निम्ति, कति अरूका निम्ति, कति समाजको निम्ति, कति दर्शनदानको निम्ति। कतिपयले भन्नुहुन्छ अलिअलि सम्पत्ति जोडेर राखिदियो भने सन्तानहरू बिग्रिन्छ भन्नुहुन्छ, अल्छे हुन्छ भन्नुहुन्छ। वास्तवमा यसो हेर्दाखेरि कतै कतै हो कि हो कि जस्तो पनि लाग्छ। थोरै सानो पर्सेन्ट हुन्छ, थोरै हो कि हो कि जस्तो लाग्छ। कहिलेकाहीँ आफूले चाहिँ नि आफ्नो पिता पुर्खाहरूले जम्मा गरिदिएर राखिदिएर आफूले चाहिँ नि टेक्ने ठाउँ खर्च गर्ने अलिअलि नभएको कारणले गरिदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। जीवन र जिन्दगी कुरै बुझ्न सकिएन साथीहरू, के हो के हो छुट्याउनै सकिएन, यही हो भनेर भन्नै सकिएन ठोकुवाको साथ। धर्म र धर्म दोधारमा धेरै कुराहरू नबुझी नदेखी नभोगी नै मान्छे गइदो रहेछ। यो गर्छु त्यो गर्छु यसो गर्छु उसो गर्छु भन्यो, भन्दा भन्दै गइने रहेछ। तर पुर्खाहरूले भने जस्तो कि चौतारा बनाउनेको नाम चल्छ, कि चौतारा भत्काउनेको नाम चल्छ भन्छन्। यसो भन्नुको अर्थ नकारात्मक मात्रै चाहिँ होइन जस्तो मलाई लाग्छ। किन भन्न खोजेको हो भनेदेखि जे भए पनि गर्न त पर्यो, गर न, तिमीसँग जोस छ, जाँगर छ। भत्काउनुको अर्थ भत्काएर फ्याँक्नु मात्रै होइन होला नि त, भत्काएर केही सच्याएर राम्रो गरेर बनाउनु पनि होला नि त, त्यसरी पनि बुझ्दा हुन्छ नि। ल साथीहरू यस्तै छ, तर पनि तपाईँ हामी लागिरहनु पर्दो रहेछ। अनि के केमा लाग्ने, हाम्रो शिक्षा नीतिहरू पनि, हाम्रो देशको जुन शिक्षा नीतिहरू छ यो पनि अलि अप्ठ्यारो छ जस्तो मलाई लाग्छ। किनभने आफूले पनि राम्ररी शिक्षा हासिल गर्न सकिएन। किन सकिएन भन्दाखेरि तपाईँको मेरो इच्छा, मेरो लगाव केमा छ, कुन विषयमा छ, कुन विषयमा छ। म तपाईँको चाहिँ नि इन्जिनियरिङ विषयमा म अलिक मेरो लगाव छ कि, मेरो तपाईँको चाहिँ नि कृषितिर छ कि, एग्रिकल्चरतिर छ कि, मेरो पशुपालनतिर छ कि, भेटनरीतिर छ कि, या मेरो चाहिँ तपाईँको चाहिँ नि देशको भौगर्भिक त्यो जुन खजानाहरू छ हामीसँग बहुमूल्य, कतै त्यो जडीबुटी हुनसक्छ, कतै त्यो तपाईँको चाहिँ नि सुना चाँदीहरूको खानी, फलामको खानी, तामाको खानी, युरेनियमको खानीहरू, यो सम्बन्धी रुचि हुने। अनि एउटा चिजले हामीलाई अल्झाएर जिन्दगीभरिलाई फेल बनाइदिने। कसले भयो? हजुर भाइ, किन हो? नमस्ते। हजुर। ए अब कसरी हुन्छ त अब यहाँ चाहिँ नि हो। ए, तपाईँ कहाँ हुनुहुन्छ नि अहिले? ए ल ल ल ल ल ल ल साथीहरू यस्तै छ। हामी काम सबैभन्दा पहिलो त आफ्नो निम्ति गर्ने हो। आफ्नो गरिसकेपछि आफूले तपाईँको चाहिँ नि धेरै कुरा त भइ गरी आएकै कुराहरू हामी गर्छौँ। त्यही धान रोप्ने हो, त्यही मकै रोप्ने हो, त्यही कोदो रोप्ने हो, तर पनि कति कसरी रोप्ने भन्ने कुराहरूले अलि भर गर्दो रहेछ। अलि बढी उत्पादन गरेर चाहिँ अरूलाई पनि पुर्याउने हो कि आफूलाई पुर्याएर उभारेर अरूलाई पनि पुग्ने गरी गर्ने हो कि, यस्ता कुराहरू पनि छन् साथीहरू। अनि तपाईँको चाहिँ नि नाङ्गो डाँडा पाखा खेतबारी रहेकाहरूलाई हराभरा बनाउने आफ्नो चाहिँ ठुलो योजना हो, विचार हो। हरियाली बनाउने, हावा चल्दाखेरि पनि चिसो, तपाईँको चाहिँ नि ठुलो ठुलो जङ्गलको चाहिँ नि मुनि मसिना बिरुवाहरू कम हुन्छ, अनि त्यस्तोमा चलेको हावा कतिको याद गर्नुभएको छ तपाईँहरूले? मलाई त साह्रै आनन्द लाग्छ। ल आजको खानपिनको बसाइको बिट मारौँ।
हस् त, आजको खानपिन र गफगाफको बिदा माग्न चाहन्छु। आजको खानपिन यस्तै गरेर खायौँ होइन। अलिक
अलि बढी बोसो भयो,
लोभ पनि गरेँ के, भात पनि अलिक धेरै नै लगाएको थिएँ नि त, मकैको भात पनि देख्नु भएकै थियो होला त्यति। यो लोभ चाहिँ, लोभी पापी चाहिँ कहिले नहट्ने रहेछ कसैको, त्यही भएर छोडिन्जेल भयौँ। तर यो कुकुरले पनि खान्छ, उसलाई पनि दिनुपर्छ भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु।
दिनुपर्छ
अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला। अनि हाम्रो भिडियोलाई हेरेर
भिडियोलाई।
लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनु होला भन्दै नमस्ते, बाई बाई।
भन्दै बिदा माग्यौँ। नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला।
हल्लाको हल्ला
ल साथीहरू, अब म चाहिँ दुध बेच्न जान लागेको है। यहीँ शिवकुमारी राईले दुध ल्याइदिन् दुहेर दुध। अब दुध बेच्न जाने डेरीमा। ए लाग्यो है, अब दुध बेच्न, दुध बेच्न लाग्यो। तर चप्पल चाहिँ अर्को लाउनु पर्ला, चप्पल होइन जुत्तै लाउनु पर्यो।
नबेचिकन के गर्नु त, पेन्सिने हुनु भएन,
ल पिल्सिङ पाकेन, पिल्सिङ हजुर काँचै पिल्सिङ भगौडा, भगौडामै भर्ती भएको भगौडै फेरि।
पेन्सिङ पकाउनु भएन, काट्छ नभए त पिल्सिङ खाँदै बस्नुहुन्छ नि बुढाबुढी।
ए पिल्सिङ त खाइँत होला, त्यस्तै हो जिन्दगीमा। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। ए दुध लिएर लाग्यो बाटो, घाम टिलिक्क लागेको छ। नातिले भनेको छ बेबे घाममा नहिँड्नु है धेरै भनेको थियो। अझ आउँदै होला धरानबाट। अब ऊ चाहिँ यहाँ छ सवारी साधन चाहिँ 0000 नम्बरको। ए 4 लाखमा किनेको मेरो यो सवारी साधन हो। ए अब खन्द्राङ्ग यहाँ झुन्ड्याउने, यहाँ झुन्ड्याउने बनाएको छु। ए यता है साथीहरू, यही। ए अब सर लागिन्छ बेलटार बजारतिर। है बाटो यस्तो छ, कालो पत्रे गर्नुपर्ने, बजेट अभावले त्यत्तिकै छ। ल है साथीहरू, लाग्यो है डेरीतिर।